ल तपाईँहरूलाई चाहिँ मेरो भिडियोमा स्वागत छ। र आज चाहिँ हामी चाहिँ फेरि पनि क्याम्पिङ आएको छौँ। देख्न सक्नुहुन्छ पछाडि टेन्ट, क्याम्पिङ नै हुन्छ आज। मस्त माथि बसेर मजाले खाएर तपाईँलाई भिडियोहरू देखाउँछु, हेर्दै जानु होला। अनि अब एकछिन माथि गएर भेट्छौँ है। हाम्रो त्यो ठाउँमा गएर चाहिँ तपाईँलाई म देखाउँछु है त। ल पनि सक्यो। अनि यहाँ चाहिँ अब पानी भयो भने हामी चाहिँ अझ माथि गइन्छ होइन, हामी चाहिँ अझ हल्का माथि गइन्छ। कति बजी आएको हामी चाहिँ? 1-2 बजी हिँडेको, बिस्तारै बिस्तारै भारी छ, बिस्तारै बिस्तारै हिँड्दा हिँड्दै 4 बज्न लागिसक्यो।
स्पोट चाहिँ यही हो।
यही हो?
यही हो स्पट। अलि कुहिरो लाग्यो।
यहाँबाट छातासम्म कहाँ?
उयो माथि।
ल आयो एकछिनपछि। अब यहाँ हल्का सम्म ठाउँ खोजेर हामीले टेन्ट राख्छौँ अनि आगो पनि फुक्छौँ है।
यहीँ दाउरा
लाछ भन्दा पनि लगाएको होला यो।
लगाएको।
यहीँ बसिन्छ हामी आज चाहिँ। रहेछ। यहीँ सफा गरेर हल्का फुल्का यहीँ बसिन्छ। चुलो चाहिँ यतै बनाउनु पर्ला के अरे। यहाँ अब दाउराहरू रहेछ, अब यो दाउराहरू टाल्ने। ल गर्मी पनि भयो। अब तपाईँलाई अब म टेन्ट सेटअप गरेर देखाउँछु है। ल ए अब चाहिँ यहाँ टेन्ट सेटअप पनि भइसक्यो। हामीले यहाँ आगो पनि फुक्दैछौँ। अन्त यता दाइ, सबै दाइ, मेरो दाइहरू छन् यता। यहाँ चाहिँ अब यसलाई सर्र ल ल ल अब यहाँ एकछिन सामानहरू हल्का फुल्का यहाँ राखेको छु। अब यहाँ चाहिँ अब कोइलाहरू बनाइन्छ अनि मासुहरू खानेकुराहरू बनाएर खाइन्छ। म चाहिँ यहाँ एकछिन यहाँ रेस्ट गरिरहेको छु, धौ पनि भएको छ। अब तपाईँलाई एकछिन आगो फुकेर मजाले होइन खानेकुराहरू पकाएको तपाईँलाई देखाउने नै छु। र तपाईँहरूलाई यदि मेरो भिडियोमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र साथसाथै घन्टी पनि बजाइदिनु होला। यसले गर्दा चाहिँ मलाई नयाँ नयाँ भिडियोहरू राख्नुमा चाहिँ एकदमै मोटिभेसन मिल्छ र त्यही नै हो। अब चाहिँ नयाँ नयाँ भिडियोहरू यस्तै क्याम्पिङ भ्लगहरू आइरहेको छ। तपाईँलाई यस्तै नै भिडियोहरू मनपर्छ भने कमेन्ट पनि गरिदिनु होला। मैले यस्तै क्याम्पिङ भिडियोहरू चाहिँ बनाइरहेको छु। त्यही नै हो। अब अरू त्यो यो बाहेक नयाँहरू पनि केही आउँदैछ होइन, त्यो चाहिँ म तपाईँलाई अपडेट दिइरहेको छु, दिइ नै राख्छु। र आज चाहिँ यो भिडियो इन्जोय गर्नुहोस् है त। दाइले यहाँ उस ल्याइसक्नु भएको छ, के भन्छ यो हाम्रो दाउरा। अब एकछिनमा भइहाल्छ झ्यापझुप। टोलीहरू, टोली आज धेरै नै छौँ टोलीहरू, सबै जागरिया टोलीहरू। ए मस्त आगो भइरहेको छ के अरे। ल अब एकछिनमा यो आगो भइसक्यो अरे, यहाँ चुलो बनाउँछौँ, त्यसपछि भेटौँ है त। ल है, अब यता दाइले चाहिँ बनाउँदैछ, के भन्छ यहाँ।
खोइ त यो होइन र, पानी होइन।
ल यहाँ सेफ।
पानी। बोतल त हुनु पर्यो के अरे।
भनेपछि पोल्ने विचार गरेर हो।
त्यहाँभित्र।
पोलेर। ल यहाँ चाहिँ के भन्छ, यहाँ प्रिपेयर गर्दैछ दाइले। ए, यता छ। ए, ल आगो नि यहाँ भयङ्कर, भयङ्कर ठुलो छ आगो पनि। आज जस व्यापकै होला जस्तो, व्यापकै होला जस्तो छ। ल अब यहाँ यो कोइला बनाउनुको लागि हो कि राखेको। अब यो भइसकेपछि म एकछिनमा तपाईँलाई देखाउँछु। ल स्ट्यान्डको जुगाड चाहिँ त्यस्तो छ है। ल यहाँ चाहिँ ल केटाहरूले यता एक लट भइसक्यो। यहाँ के भन्छ सलाद, के भन्छ के अरे यो, प्याज र उस के भन्छ गरेर देखाउँ, टमाटर नि यहाँ चट्ट गर्दैछन्। यहाँ कोक छ है।
दाइले पोल्दै हुनुहुन्छ, हामीलाई पनि देखाउ क्या यार।
दाइले यतै पोल्दै हुनुहुन्छ, यो दाइको नि भयो, त्यो यताको बाँकी रहेछ।
थोरै छ अब,
ल
उताको त भइसक्यो, अब यताको बाँकी छ।
यताको बाँकी रहेछ।
यस्तो रातमा पकाउनु ल यसलाई त चिरिप्पा लाएर खान अर्कै मजा आउँछ अरे नि।
तर मस्त देखियो यार।
सानो चक्कु ल्याएर दामी
ल रमाइलो भइरहेछ जस आज चाहिँ। अझ यता चाहिँ धौलागिरी हिमाल देखिन्थ्यो कि रे, खुलेको भए ठिक अझ राम्रो हुन्थ्यो, तर यो पनि कम चाहिँ छैन है।
फर्काउन फर्काउ फर्काउ।
आउँछ अरे रिकेश नाका। नुन हाल क्या, हालेको होइन र? नुन र खुर्सानी एक ठाउँमा हाल त, कता देखेकै खुर्सानी मैले।
ल यहाँ चाहिँ अब यसो यहाँ ऊ पनि ग्रिल हुँदैछ, टमाटर र प्याज। यता नि अब सेकेन्ड लट।
चिरिप्पा लाएर
ए टोलीहरू।
लागेको छैन
कसलाई
यो त जुलुम भेटितो।
ल
आयो यसको त्यो हो त्यो, त्यस्तो होइन क्या।
गहना हुन्छ ठुलो बनाएको छ नि क्या उता चिरिया।
ल्याउ त म झिक्दिनँ।
खान्छ नि
ल यहाँ पाकिसकेको छ, यसलाई बिस्तारै बिस्तारै फर्काउनु पर्छ, नत्र यो चाहिँ डढ्छ है। यहाँ चाहिँ अब एक लट चाहिँ भइसक्यो अरे, अब यो सेकेन्ड लट हो। यो अलिक आगो बढी भयो क्या यहाँ,
चिकन
यता हालौँ जस्तो लाग्यो मलाई। यहाँ पाक्छ कि यता टक्क लगाएर चाहिँ नि।
म्याउदी आएको मान्छे त हजारले
यताबाट ठिक्क होला जस्तो छ। यसलाई अब घुरा चाहिँ यता राखिदिनुपर्छ। रमाइलो भएछ जे होस्,
चिकन चाहिँ खतरा भइरह धुवा चाहिँ भयो।
यो बेला काट्ने फैलाउन सुरु गर्छ।
ल दाइनी आउनुभयो। अब यहाँ एकछिन कति बजीसम्म कति बेरसम्म बसिन्छ अब हामी?
अनुहार
अझ एक घन्टासम्म बसिन्छ। 5 कति भइसक्यो। खाएकोबाट चाहिँ त्यति भएन, अब एकछिन अझ बसिन्छ के अरे। अब एकछिनमा भेटौँ न फेरि।
कतिवटा ल्याएको र?
मैले तल दुइटा हालेको।
मैले तिनवटा हालेको। मेरो एउटा यो घेरो लगाएको र अर्को सबै उस्तो उस्तै रहेछ नि यार। ल यसलाई न्युज गराएको क्या लान गरै म तताइदिन्छु अलिअलि।
यो त पाकेको छैन क्या त।
त्यो नपाकेको म खान्छु क्या।
कुन चाहिँ बेस्ट? ल म चाख्दिएँ है।
ल चाखिहाल्ने हो त्यसलाई अझै त हाल ट्याक्क लगाएर चिरिप्प।
खै यो एकछिन पकाउ त, एकछिन पछि हालौँ ल। यसले
चटनीसँग चाहिँ मिठो हुँदो रहेछ।
अचार भन्ने अचार हो।
खानु मन लागेन कि पक्का अहिले मलाई खाऊ क्या।
केटा मासु खाऊ क्या।
ल अब हामी अन्तिम चरणमा छौँ।
तिमीको फोन काटिदियो। फोन काटिदियो तिम्रो पानी आउनु लाग्यो।
पानी पनि पर्यो।
त्यहाँ मैले राखेको छु दुइटा, त्यो च्याप्पै एउटा गयो नि हुन्छ।
अब भित्र लुकिहाल्नु पर्छ। ल अब आजको लागि यति नै भयो। अब हामी लाग्छौँ होला। जस रमाइलो भयो। ल thank you for watching my video र यस्तै यस्तै भिडियो चाहिन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला। र अब अर्को भिडियोमा भेटौँ ल।